मुद्दा दर्ता गराइदिएको भए महेश बस्नेत उही भोगटे खेलाएर बस्ने मात्रै हुन्थ्यो ताल। महेश बस्नेतले चाहिँ उजुरी हालेको रहेछ भान्जालाई लगाएर र निर्वाचन आयोगले बोलाइसकेपछि म जानुपर्छ भनेर त्यहाँ पुगेर आएको।
महेशले के विषयमा उजुरी हाल्नुभयो तपाईँलाई?
नागरिकता किर्ती अरे।
तपाईँको नागरिकता के हो?
देख्नुभयो कहाँ चाहिँ क्रेज देख्नुभयो? फुलमाला लाएर आउँदैमा, बेहुलाको भेषमा आउँदैमा जितेको भन्ने संज्ञा गर्नुहुन्छ तपाईँहरू? त्यसलाई जित भन्नुहुन्छ? मैले महेश बस्नेतको विरुद्ध होइन, केपि शर्मा ओलीको विरुद्ध पनि मेरो उम्मेदवारी हो। किन हो भन्दा उहाँले त्यस्ता अपराधीलाई काखी च्यापेर आफू बाँच्ने कोसिस गर्नुभएका छ। त्यो हत्यारालाई कानुनी दायरामा ल्याउने को त? कसले ल्याउँछ? बालेनले ल्यायो। आज त्यत्रो बालेन दाई, बालेन दाई, यो जेएनजीले कति बोले बालेन दाई भनेर ल्याउँछु म बने भने म लिएर आउँछु। म जेएनजीको त्यहाँका जनताले नपत्याउनु पर्ने कारण के चाहिँ छ त? सधैँ बलात्कारीहरूलाई दिने हो, हत्याराहरूलाई दिने हो, भ्रष्टहरूलाई दिने हो, सधैँ के ऊ गर्ने घुसखोरीहरूलाई दिने हो त? परिवर्तन के का लागि जन्मेका छ? आज ती भक्तपुरका जेएनजी यहाँ आएका थिएनन्। आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई भक्तपुर 2 नम्बर क्षेत्रबाट म मेरो लागि होइन, आम नारीहरूको आधा आकाश ढाक्ने नारीहरूको मुद्दा लिएर आउँदैछु र जेएनजीको मर्म र भावनालाई बोकेर जेएनजीकै जुत्ता भएको चिन्ह बोकेर आएको छु। एकचोटि चाहिँ तपाईँहरूले मत हाल्नुभन्दा पहिला यो जेएनजीको जुत्तालाई सम्झिदिनु होला। ती आमाको आँसु पुस्नु छ, ती भाइ बहिनीको हामीले नागरिकता किर्ते रे, नागरिकता किर्ते भने दुईटा नागरिकता देखाइदिनु पर्यो। शोभा पाठकले गलत गर्छ भने शोभा पाठकलाई कानुन लाग्छ। शोभा पाठक कानुनी दायरामा जहिले पनि सहयोग गर्छ, किनभने म यसकै परिवर्तनको लागि हरेक आवाजहरू उठाउँदै हिँडेको मान्छे, कानुनलाई ससम्मान रूपमा पालना गर्छु। त्यसैले गर्दा मैले उहाँहरूलाई चुनौती दिएर आज चाहिँ मेरा डकुमेन्टहरू एसएलसीकादेखि लिएर गएर मैले एनआइडी कार्डदेखिबाट लिएर गएर भोटर कार्डदेखि सबै लगेर आज 12-15वटा प्रमाणहरू चाहिँ पेस गरेर अनि आएको छु। तपाईँलाई किन फसाइन भन्नु त? यहाँ यत्रो विधि दाजुभाइहरू हुनुहुन्छ, कोही न कोहीलाई त फसाउँदै होला नि त।
महेश बस्नेतले नै भनिरहेछन् नि मलाई फसाउन खोजेको।
महेश बस्नेतले के भन्छ के गर्छ भन्ने कुरा होइन क्या, जनताले के भन्छ भन्नुहोस् न। महेश बस्नेत को सोच्नु भएको तपाईँले? एउटा मामुली टोले गुन्डा हो, त्यो गुन्डाको शैलीमा बसेर एउटा आज आफू बाँच्नको लागि केपि शर्मा ओलीलाई काखी च्यापे जस्तो गरेर एउटा आफूले शरण लिइरहेको हो। त्यसले के सोच्नु भएको छ तपाईँले? महेश बस्नेत धेरै ठुलो मान्छे सोच्नुभयो?
तपाईँ हुनुहुन्छ यति बेला, तपाईँ माइती घरमा हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
म चाहिँ निर्वाचन आयोगमा गएर आएको। अस्ति मात्रै मैले चाहिँ हाम्रो जुन जेएनजीको मुद्दा थियो त्यो मुद्दाको मर्म र भावनालाई बुझेर उम्मेदवारी मनोनयन गरेको छु। त्यही चाहिँ विषयमा महेश बस्नेतले चाहिँ उजुरी हालेको रहेछ भान्जालाई लगाएर र निर्वाचन आयोगले बोलाइसकेपछि म जानुपर्छ भनेर त्यहाँ पुगेर आएको।
महेशले के विषयमा उजुरी हाल्नुभयो तपाईँलाई?
नागरिकता किर्ती अरे।
तपाईँको नागरिकता के हो?
हजुर, कुनै पनि प्रमाण नपुर्याइकन नागरिकता किर्ती भनेर हालेको छ, तर त्यहाँ चाहिँ केही पनि प्रमाण रहेनछ। हजुर, यस्तो हो। अब यो चाहिँ म के भन्छु भने महेश बस्नेत हारको संज्ञा हो भनेर भन्छु। महेश बस्नेत हारिसकेका हो, किनभने मैले हिजो मात्रै फौजदारी अभियोग लागेको छ नि त, यत्रो ती तीनवटा जघन्य अपराधको अपराधी चुनावमा उठ्न मिल्दैन थियो।
अब यो
मैले चाहिँ यसलाई चुनावमै हराएर देखाउँछु भनेर मैले जानी जानी उहाँलाई चाहिँ मुद्दा दर्ता नगरेको, नभए मैले मुद्दा दर्ता गराइदिएको भए महेश बस्नेत उही भोगटे खेलाएर बस्ने मात्रै हुन्थ्यो ताल। नभए
तपाईँ डराएर हालेको कि अब सिधै हार्छन् भनेर नहालेको?
डराएर हारे होइन भने हारि नै सक्यो भने महेश बस्नेत हारिसक्यो, कहाँ जित्छ अब?
त्यत्रो क्रेज देख्नु भएन महेश बस्नेतको?
के चाहिँ क्रेज देख्नुभयो? कहाँ चाहिँ क्रेज देख्नुभयो? फुलमाला लाएर आउँदैमा, बेहुलाको भेषमा आउँदैमा जितेको भन्ने संज्ञा गर्नुहुन्छ तपाईँहरू? त्यसलाई जित भन्नुहुन्छ?
तपाईँ माथि उजुरी हाल्ने महेश बस्नेतले, अनि महेश बस्नेतले चाहिँ तपाईँले नहाल्ने?
यस्तो महेश बस्नेतले आफूले हालेन, ऊ जहिले पनि परिचालन गर्ने मान्छे हो। आफू अगाडि मैदानमा लड्न सक्थ्यो भने त मैले पटक पटक भनेको छु, माइती घरमा लड्ने कि रिपोर्टर्स क्लबमा लड्ने कि होइन टुडी खेलमै लड्ने कि कहाँ लड्ने, शोभा पाठकसँग आएर ट्याकल गरेर देखाओस्, माइती घरमा सिङ्गल हिँडेर देखाओस् भनेर मैले पटक पटक भनिसकेका मान्छे। उसले कोही मान्छे परिचालन गरेर सबिन महत भन्ने उहाँको भान्जा हो, भान्जाले चाहिँ मलाई मुद्दा हाल्नु भएको रहेछ नागरिकता किर्ते रे। नागरिकता किर्ते भने दुईटा नागरिकता देखाइदिनु पर्यो। शोभा पाठकले गलत गर्छ भने शोभा पाठकलाई कानुन लाग्छ। शोभा पाठक कानुनी दायरामा जहिले पनि सहयोग गर्छ, किनभने म यसकै परिवर्तनको लागि हरेक आवाजहरू उठाउँदै हिँडेको मान्छे, कानुनलाई ससम्मान रूपमा पालना गर्छु। त्यसैले गर्दा मैले उहाँहरूलाई चुनौती दिएर आज चाहिँ मेरा डकुमेन्टहरू एसएलसीकादेखि लिएर गएर मैले एनआइडी कार्डदेखिबाट लिएर गएर भोटर कार्डदेखि सबै लगेर आज 12-15वटा प्रमाणहरू चाहिँ पेस गरेर अनि आएको छु।
अनि तपाईँले चाहिँ महेश बस्नेतले चाहिँ फेरि किन फसाउन खोज्यो त? तपाईँ त महेश बस्नेतबाटै पीडित हुनुहुन्थ्यो, तपाईँले फेरि महेश बस्नेतले नै फसाउन खोज्यो अझै।
तपाईँलाई मैले भनेन भने अपराध सल्बलाएपछि के हुन्छ भने यही हुन्छ। अपराधीलाई थाहा छ म एक दिन कानुनी कठाघारमा जान्छु भने, त्यहाँमाथि पनि मैले त त्यो अपराध पनि ठिक छ जनताले लडाइदिन्छन् उसलाई भनेर मैले जानी जानी मुद्दा नहालेको। मैले मुद्दा हालेको भए त आज भकुटे खेलेर भनिदिन आउँथ्यो, घरमा मजाले भोगटे खाएर।
होइन शोभाजी, तपाईँले अब के महेश बस्नेतजीलाई तपाईँले हराउनुहुन्छ त?
हारि नै सक्यो भन्दैछु, हराउने कुरा छोड्नुहोस् न, हारिसक्यो नि महेश बस्नेत।
भक्तपुरका जनताले तपाईँलाई पत्याउनुहुन्छ कसरी हार्यो? फागुन 21 गते
नहारेको भए सुन्नुहोस् न, फौजदारी अभियोगको मान्छे मैले मुद्दा हालेको भए उम्मेदवारै हुन पाउँदैन थियो एक नम्बरमा। मैले त जनताले हराउँछन् भनेर बस्दा बस्दै सुन्नु न, मायाले होइन, म चाहिँ उसँग मैदानमा गएर लडेर देखाउँछु, जनताले उसलाई नैतिक रूपमा कसरी पतन गराउँछन् भनेर देखाउँछु भनेर लडाइँमा जानको लागि, लडेर देखाउनको लागि नहालेको।
किन माया लागेर हाल्नु भएन? दुई रुपियाँ भिड्ने होइन,
तर ऊ डराएर, पहिले डराएछ, उम्मेदवारी नै मेरो लागि उसको लागि भारी बनेर त्यो हारको संज्ञा नै हो क्या, हारि नै सक्यो महेश बस्नेत, हारि नै सक्यो भने के, अब हारिसक्नुभयो भनेर नसोध्नुहोस् क्या।
अब हारिसक्नु। होइन ल, फेरि तपाईँ चाहिँ भक्तपुर क्षेत्र नम्बर 2 होइन, क्षेत्र नम्बर 2 का जनताको लागि चाहिँ तपाईँको के छ म्यान्डेट चाहिँ त्यहाँका जनतालाई तपाईँलाई जिताउनु पर्ने, तपाईँले त्यही रोज्नुभयो,
हजुर सुन्नुहोस् न, सुन्नुहोस्, यो नेपालको छोरी, म पनि एउटा छोरी हो,
कसैलाई एउटा हराउनकै लागि प्रतिशोधात्मक तरिकाले जनतालाई चाहिँ होइन नि त।
कसैलाई हराउन होइन, अपराधीलाई हराउनको लागि हो क्या, व्यक्ति विरुद्ध कसैको पक्षमा जाने होइन। तिनीहरूले बोकेका एजेन्डाहरू हो, तिनीहरूले गरेका प्रवृत्तिहरू हो, तिनीहरूले गरेका अपराधहरूको विरुद्ध शोभा पाठकको उम्मेदवारी हो। आज सुन्नुहोस्, यही माइतीघर मण्डलामा म तपाईँलाई भन्छु, यहाँ नजिकै भाइ बहिनीहरू आज आमरण अनसन बस्नुभएको छ। आज ती हत्याराहरू जुन बेला त्यो गठबन्धनको सरकार थियो, केपि शर्मा ओली हुनुहुन्थ्यो, बालुवाटारबाट भागेर आज गुन्डोमा गएर गुन्डाको बास मागेर बस्ने ठाउँमा म लड्दैछु। मैले महेश बस्नेतको विरुद्ध होइन, केपि शर्मा ओलीको विरुद्ध पनि मेरो उम्मेदवारी हो। किन हो भन्दा उहाँले त्यस्ता अपराधीलाई काखी च्यापेर आफू बाँच्ने कोसिस गर्नुभएका छ। ती हत्यारालाई कानुनी दायरामा ल्याउने को त?
होइन
कसले ल्याउँछ? बालेनले ल्यायो। आज त्यत्रो बालेन दाई, बालेन दाई, यो जेएनजीले कति बोले बालेन दाई भनेर ल्याउँछु म बने भने म लिएर आउँछु।
तपाईँले ल्याउनुहुन्छ त?
म जेएनजीको सुन, त्यहाँका जनताले नपत्याउनु पर्ने कारण के चाहिँ छ त?
पत्याउँछन् जनताले, त्यहाँका जनताले पत्याउँछन् तपाईँलाई?
सधैँ बलात्कारीहरूलाई दिने हो, हत्याराहरूलाई दिने हो, भ्रष्टहरूलाई दिने हो, सधैँ के ऊ गर्ने घुसखोरीहरूलाई दिने हो त? परिवर्तन के का लागि जन्मेका छ? आज ती भक्तपुरका जेएनजी यहाँ आएका थिएनन्। अनि त्यहाँ भ्रष्टाचार कति भएको छ? हनुमान त्यो ढोकादेखि के अरे खोलादेखिबाट लिएर गएर जग्गाका काण्डदेखिबाट लिएर गएर त्यहाँ चाहिँ जति पनि ठेक्का पर्ने, यो देश सबै एउटै होइन, एउटै मान्ने आएका होइनन्। भक्तपुरमा मात्रै पैसा किन खनाए? त्यो पैसाको खोइ कसले गर्छ छानबिन गरेको छ?
शोभाजी, अब उता झापातिर केपीजीलाई बालेनजीले लखट्ने, यता भक्तपुरमा तपाईँले महेशजीलाई लखट्ने, एमाले
मैले लखाटे होइन, अपराधले लखाटिरहेको छ। असत्य, म एक्लै छु नि, एउटा छोरी मान्छे हो, तपाईँलाई पनि लागेको होला शोभा कसरी गएको होला भन्ने हिसाबमा। सत्य जहिले पनि एक्लै हुन्छ, सत्यको जित ढिला हुन्छ।
त्यो आक्रोश छैन, त्यो हिम्मत छैन।
आक्रोश होइन यो, आक्रोश हुँदै होइन यो मेरो आक्रोश होइन के, उहाँहरूको अपराधलाई चाहिँ कानुनी दायरामा ल्याउने यो मेरो अभ्यास हो।
तपाईँले हार्नुभयो भने त उल्टै तपाईँलाई पो जेल हाल्छन् तिनीहरूले त।
कसरी जेल हाल्ने, के का लागि हार्ने?
कृत्य नागरिकताको आधारमा अहिले त हाल्न खोजेको छ,
हार र जित त हुन्छ नि त। ए बाबा, कृत्य नागरिकता हाल्ने ठाउँ कहाँ हो? तपाईँहरू जतिको एउटा चौथो अङ्ग राज्यको, तपाईँहरू बुझ्नुहोस्, मेरो कृत्य नागरिकता रहेछ ल, प्रहरीमा ल्याएर दियोस् न त, अनुसन्धानमा जान तयारै छु, अहिले भर्खर लैजाओस्। मेरो लागि हरेक जेएनजी भाइ बहिनीहरू बोल्नुहुन्छ। ल
अनि तपाईँले त फसाउन मात्रै खोजेको जस्तो देखियो नि, उजुरी हाल्नु भएन, मैदानमा भिड्छु भन्नुहुन्छ।
मैले सुन्नु न, तपाईँलाई किन फसाइन भन्नु त? यहाँ यत्रो विधि दाजुभाइहरू हुनुहुन्छ, कोही न कोहीले त फसाउँथ्यो होला नि त।
महेश बस्नेतले नै भनिरहेछन् नि मलाई फसाउन खोजिएको हो।
महेश बस्नेतले के भन्छ के गर्छ भन्ने कुरा होइन क्या, जनताले के भन्छ भन्नुहोस् न। महेश बस्नेत को सोच्नु भएको तपाईँले? एउटा मामुली टोले गुन्डा हो, त्यो गुन्डाको शैलीमा बसेर एउटा आज आफू बाँच्नको लागि केपि शर्मा ओलीलाई काखी च्यापे जस्तो गरेर एउटा आफूले शरण लिइरहेको हो त्यसले। के सोच्नु भएको छ तपाईँले महेश बस्नेत? धेरै ठुलो मान्छे सोच्नुभयो?
नेकपा एमालेका खुङखार नेता अहिलेका।
नेकपा एमालेको होइन, त्यो ओली कम्पनीको हो। नेकपा एमालेका जति पनि मान्छेहरू हुनुहुन्छ, मदन भण्डारीको विचार बोकेर आएका ती व्यक्तित्वहरू चाहिँ बाहिर हुनुहुन्छ। त्यो व्यक्तिहरू
भविष्यको गृहमन्त्री भनेर घोषणा गरिसक्नुभयो त उहाँले।
घरको गृहमन्त्री हुन सके छैन, के को उसको गृहमन्त्री हुन्छ भने कसले बनाइदिने गृहमन्त्री? आफूले आफैलाई सो घोषणा गरेर गृहमन्त्री हुन्छ? लाज लाग्दैन एउटा नारीको जिन्दगी तहस नहस बनाएर सडकमा छोड्ने, एउटा नारीको व्यवस्थापन गर्न नसकेर उहीमाथि शोषण गर्ने, उहीमाथि चाहिँ अपराध गर्ने, उहीमाथि अत्याचार गर्ने, अनि अझै कानुन र उसलाई हातमा लिएर अझै दम्म र घमण्ड देखाएर यी भाइ बहिनीदेखि सबैजनालाई अपशब्द बोलेर अत्याचार गरेर अनि गुन्डागर्दी देखेर म गृहमन्त्री भन्न लाज लाग्दैन? त्यो लाजको पसारो महेश बस्नेत त हारिसक्यो चुनाव। शोभा पाठक र राजीव खत्रीको उम्मेदवारी नै उसको लागि भारी बनेर आज हामी दुईजनाको विरुद्ध मात्रै त्यहाँ उजुरी रहेछ।
तपाईँ डराउनुहुन्न त्यसो भए महेश बस्नेतसँग? अब सिङ्गल सिङ्गल भिड्ने।
छैन छैन, मलाई केही डरै छैन, म सिङ्गलै भिडिरहेको थिएँ।
अब
अहिले त झन् सम्पूर्ण यत्रो विधि जेएनजीको दाजुभाइहरू हुनुहुन्छ, शहीदका परिवार हुनुहुन्छ, त्यसपछि घाइतेका परिवार हुनुहुन्छ, घाइते दाजुभाइहरू हुनुहुन्छ, तपाईँहरू जस्ता तमाम व्यक्तित्वहरू भएको ठाउँमा मलाई के को डर भन्नु न? मसँग सत्य छ नि त।
उहाँले त घोषणा गरिसक्नु भएको छ, म गृहमन्त्री भयो भने एक नम्बरमा बालेनलाई गर्छु भनेर भन्ने मान्छेले तपाईँलाई छोड्ला नि त?
सुन्नु न, उसले छोड्ने होइन क्या, उही नै म भन्दैछु। अब 13-14 गतेतिर मुद्दा छ, चुनावै महेश बस्नेतले लड्न पाउने हो कि नपाउने हो, फौजदारी अभियोगको अभियुक्त ती तीनवटा जघन्य अपराधको अपराधी आज त्यसरी बोलेर हिँड्दैछ। यो कुचेष्टा गरेको कारणले नै मेरो उम्मेदवारी त्यहाँनिर हो। मलाई लाग्छ महेश बस्नेतले चुनावमा भोट माग्न पाउने अवस्था आउँदैन।
तपाईँले आजसम्म महेश बस्नेतलाई उजुरी नै हाल्नु भएको छैन? हामीले त धेरै
नै यस्तो निर्वाचन आयोगमा हालिनँ, त्यो चाहिँ उठाउन नपाउने थियो, निर्वाचन आयोगमा चाहिँ दाबी उम्मेदवारी दिन पाइने थियो होइन, त्यहाँ चाहिँ मैले त्यहाँ विरुद्ध चाहिँ हालिनँ। तर उच्च अदालत पाटनमा चाहिँ अहिले मुद्दा चलिरहेको अवस्था छ।
के छ अब, के के हुन्छ त्यहाँबाट? तपाईँलाई न्याय दिन्छ होला कानुनले?
सुन्नु न, के के हुन्छ के के गर्छ भन्दा पनि म कानुनमा दायरामा ल्याउन गएको छु। कानुनले सही प्रमाण हेरेर सही डिसिजन गर्छ, त्यसपछि म यसपछि कानुनी दायरामा जसरी कृष्णबहादुर महरा गएका थिए, हाम्रो लामिछानेजी सन्दीप लामिछाने जानुभएको थियो, बालकृष्ण खाँड आउनुभएको थियो, त्यसरी नै कानुनी दायरामा ल्याउँछ। ल्याएन भने हामी आफै घिसारेर ल्याउँछौँ।
अहिले के भन्छन् भने मन मिलेसम्म चमत्कार, मन नमिले बलात्कार भन्ने छ क्या। केटीहरू पनि मन मिलेसम्म ठिक छ, नभए फसायो हिँड्यो क्या, यो प्रचलन बढ्दो छ।
ठिकै छ त। सुन, त्यो कुरा भन्नु स्वाभाविकै पनि होला तपाईँहरूको लागि, तर हाम्रो लागि के हो भन्दा तपाईँसँग मन मिलुन्जेल हाम्रो दोस्ती हुन्छ, नमिलेपछि वार हुन्छ, त्यो त त्यही नै हो। किनभने जब अत्याचार हुन्छ, सुन्नुहोस्, जब जब अत्याचार हुन्छ तब तब बोलिन्छ।
तपाईँहरूको पनि त्यस्तै पो थियो कि केही
एउटै घरमा श्रीमती पनि हुन्छन्, त्यो श्रीमानले श्रीमतीमाथि गरेका हिंसाहरूको विरुद्ध होइन के म्यारिड रेप हुँदैन? जसरी एउटा बहिनी, सुन्नुहोस्, अस्ति नै मात्रै त्यहाँ सुस्मिता बहिनीले आफ्नै घरबाट ससुराको उसमा हातबाट लोराले किची किची मर्न परेको अवस्था त्यो घरबाट भएको होइन। एउटै घरमा हिंसा हुँदैन भन्ने कुरा तपाईँहरूको के ठम्याइ हो? यदि हो भने यो गलत हो।
त्यस्तो? तपाईँ कति वर्ष रिलेसनमा बस्नुभयो त महेश बस्नेतसँग?
सोच्नुहोस् न, महेश बस्नेतसँगको रिलेसनको बारेमा यहाँभन्दा धेरै पहिलादेखि म बोल्दै आएको छु र यसकै विरुद्ध नै मेरो आज उम्मेदवारी पनि भइरहेको छ। तपाईँहरूले यही विषयलाई चर्चा परिचर्चा गर्नभन्दा पनि चुनावी माहौल कसरी जाने, जनताको एजेन्डा के छ, जनतालाई चाहिँ कसरी बुझाउनुहुन्छ, तपाईँको एजेन्डा के के हुन् भनेर सोध्नुहोस्। के म कुन एजेन्डा बोकेर जाँदैछु, के मलाई पद पावर पैसा चाहिएर गएको शोभा पाठक हो भन्नु न।
कुन एजेन्डा बोकेर जाँदै हुन्छ भन्नु ल ठ्याक्कै?
म
जनताले पत्याउने आधार के छन् तपाईँलाई?
सुन्नुहोस् न, जनताले नपत्याउनु पर्ने आधार केही पनि छैनन्।
तपाईँ त एउटा महेश बस्नेतबाट पीडित भएर मात्रै तपाईँले चिनेका हुन् क्या जनताले?
किनभने सुन्नुहोस्, म भन्दैछु, म कसरी हो, तपाईँले कसरी हेर्नुभएको छ? तपाईँ मेरो हरेक सोसियल मिडियामा हेर्नुहोस्, 2020देखिबाट मैले गर्दै आएका सोसियल कामहरू हेर्नुहोस्, मैले गरेका हरेक हस्पिटलमा परेका त्यो जो व्यक्तिहरू हुनुहुन्थ्यो, गरिब हुनुहुन्थ्यो, जो व्यक्तिले उपचार पाइरहेका थिएन त्यस्ता व्यक्तिहरूको उपचार हेर्नुहोस्। कोभिडको बेलामा मैले गरेका कामहरू हेर्नुहोस्। अहिले पनि मैले मेरो मुद्दा बोकेको छैन, आधा आकाश ढाक्ने नारीहरूको मुद्दा हो यो। के हरेक घरमा महिला छैनन्? तपाईँलाई जन्माउने पनि नारी नै हुन्, तपाईँहरूले भन्ने गरेका आमा पनि ती नारी हुन्, तपाईँहरूबाट जन्मिने सन्तान पनि ती नारी हुन्। ती नारीलाई सुरक्षित गर्नको लागि म एकजनाको बदनाम होला यो समाजमा, यो नेपालमा कति चाहिँ बदनाम गरे होला, कतिसम्म चाहिँ मलाई केसम्म गर्न बाध्य बनाएन होला, तर त्यसको बावजुद पनि मेरा महिला दिदीबहिनीहरूलाई जोगाउनुपर्छ, यो अस्तित्वको लागि म बोल्नुपर्छ। म जतिको मान्छेले बोलेँ भने उहाँहरूले न्याय पाउनुहुन्छ, मेरा दिदीबहिनी मर्न पर्दैन, अर्को शोभा पाठक नजन्मियोस् भनेर मैले लिएर गएको मुद्दा हो। र रगत यो हेर्नुहोस्, सिएनजीको 22 र 23 गतेको घटनाको, यो 23 र 24 को घटनाको जो ओली थिए सरकारमा, ती हत्याराले आज चुनाव लड्ने कुचेष्टा गरिरहेका छन्, तिनीहरूको विरुद्ध पनि मेरो उम्मेदवारी हो। आज सरकारमा त पठाए जेएनजीले, तर यिनीहरू चिल्ला गाडी चढ्न र चुनाव गराउन गए। हामी चुनाव गराउनु पर्छ भन्ने पक्षमा थिएनौँ, तर पनि अब एकचोटि 6 महिना यो जनक्रान्तिबाट जन्मिएको सरकारले पाउने मेन्डेट भनेको 6 महिना हो। 6 महिनामा के गर्न सकिन्छ त भन्दा यिनीहरूलाई चाहिँ चुनावी मैदानमा गएर पछार्नुपर्छ भनेर हामीले चुनावी मैदानमा मोडेका हौँ यो आन्दोलनलाई। र हामी त्यही आन्दोलन बोकेर, त्यही मर्म र भावना बोकेर जेएनजीको त्यसको लागि मैले उम्मेदवारी दिएको हो। यी हत्याराहरूलाई कानुनी कठाघारमा लिएर आउन अब हामीले सक्नुपर्छ। यिनीहरू पद र पावरको लागि मात्रै हिँडे, नयाँ भनाउँदा पार्टीहरूले पनि हामीले गरेका देख्यौँ, कसरी जेएनजीको मुद्दा बोकेन। त्यसपछि अन्तिम आवरमा मैले 11:30 बजे मात्रै मैले त्यो जेएनजीको जुत्ता बोकेर म भक्तपुर गएको हो। म मेरो लागि गएको होइन, त्यो भक्तपुरका जनताहरूको लागि पनि गएको हो, त्यहाँ भएका अन्याय अत्याचारका विरुद्ध पनि गएको हो। त्यहाँ विकास त गरियो, कसरी गरेको छ विकास? कहाँ कहाँ चाहिँ विकास भएको छ? कि महेश बस्नेतको वरिपरि जग्गा बेच्ने ठाउँमा मात्रै गरेका विकास हुन्? त्यसैले विकास भनिदिने हो हामीले। त्यहाँ पनि विकट ठाउँहरू छन्, त्यहाँ पनि भएका छैनन्, त्यसको नजरअन्दाजको लागि पनि हो, त्यहाँ भएका भ्रष्टाचारको विरुद्ध पनि हो, र त्यहाँ बस्ने अपराधीहरूको विरुद्ध औलो ठाडो बनाउन कहाँबाट सकिन्छ त भन्दा सदनबाट सकिन्छ। यिनीहरूलाई अब आफै गएर कारवाही गर्नुपर्छ भनेर मेरो उम्मेदवारी दिएको हो।
तपाईँले चाहिँ महेश बस्नेतलाई हराउने मात्रै उद्देश्य हो कि के के गर्नुहुन्छ, के के योजना बनाउनु भएको छ?
मैले तपाईँलाई भनिसकेँ, कति भनौँ यही कुरा। सबैभन्दा पहिला त म महिला हिंसामुक्त गर्नको लागि गरेको हो। दोस्रो कुरा भनेको जेएनजीको जुन आन्दोलनको मर्म र भावना छ, त्यो भावनालाई सम्मान गरेर लिएर हिँडेर यी हत्याराहरूलाई कानुनी दायरामा ल्याउनको लागि मेरो उम्मेदवार हो।
बालेन शाह रासपाले यो गर्न सक्दैन?
बालेन शाहले गर्न सक्ने नसक्ने, रासोपाले गर्न नसक्ने सक्ने चाहिँ तपाईँले त्यहाँ गएर सोध्नुहोस् क्वेसन। र अहिलेसम्म तपाईँले सोधेका क्वेसनमा यो कुरा आए कि आएनन्?
सबैले यही भनिरहेछन् कि सबै जेन्जीकै लागि काम गर्छु, जनताको लागि काम गर्छु।
कहाँ भनेर देख्नुभयो? कहाँनिर भनेर देख्नु न। ल भन्नु नि त, हो गर्नुहुन्थ्यो। उहाँहरू कुन दिन चाहिँ यो माइती घरमा आएर एउटा मोमबत्ती बालेर देखाए यी शहीदहरूको लागि? दर्जनौँ शहीद त्यो जब म उसमा लिएर गएँ, आमाहरू कहाँ कहाँ रुँदै पशुपति पुगे, कुन चाहिँ नेता पुग्यो? बालेनजी यहीँ हुनुहुन्थ्यो। आज हामी यहाँ रोएर सडकमा बस्दाखेरि म आएको छु नि त, म यो देशको यो महानगरको जिम्मेवार व्यक्ति हो, मैले आउनुपर्छ भनेर त्यहाँ पुगेको देख्नुभयो। अनि तपाईँले यो क्वेसन मलाई गर्ने कि उहाँलाई गर्ने? उहाँलाई सोध्नुहोस्। तपाईँ हामीले देखेकै कुरा हो। कहिले जानुभयो बालेन दाई, बालेन दाई आऊ हामीलाई बचाऊ भनेर जिएनजी भाइ बहिनी छटपटाउँदै हिँडेको अवस्थामा मोबाइल स्विच अफ गरेर भाग्नुभयो उहाँ। यो भन्दै गर्दा बालेन शाह हराउनुपर्छ मेरो होइन, बालेन शाह जतिको मान्छे चाहिन्छ हामीलाई। एउटा युवा पुस्ताले आयो भने केही गर्छ कि परिवर्तनको सम्भाग देखेर नै बालेन शाह भनेका हुन् युवाले। तर त्यति बेला उहाँ कहाँ हुनुहुन्थ्यो भन्ने कुरा क्वेसन हो। आज जेएनजीको जुत्ता मात्रै होइन, जेएनजीको जुत्ता बोक्ने मुद्दा बोक्ने साथीहरू कहाँ हुनुहुन्छ?
उहाँ त बुवाको उपचारमा हुनुहुन्थ्यो रे।
कुन पार्टीमा विलयन हुनुभयो? यसका विरुद्ध पनि हाम्रो यो उम्मेदवारी हो।
बालेनलाई भावी प्रधानमन्त्री भनेर रासपाले अगाडि बढाएको छ, तपाईँ के सोच्नुहुन्छ, उहाँ भावी प्रधानमन्त्री हुन सक्नुहुन्छ?
म चाहिँ उहाँलाई अहिले नै अग्रिम बधाई पनि भन्छु र हामी welcome गर्न पनि तयार छौँ। तर यो भन्दै गर्दा मैले दिने मत होइन, जनता जनार्दन हुन्। जनताले यदि साँच्चीकै जिताएर पठाउनु भयो भने उहाँ आउनुहुन्छ, आएर मात्रै नै हुँदैन, उहाँ एक्लै आएर हाम्रो संविधानमा 2/3 मेजोरिटी चाहिन्छ। 2/3 मेजोरिटीको लागि रासोपाले ल्याएछ भने त तपाईँ हामी तमाम व्यक्तित्वहरू त्यहाँ युवा पुस्ताहरू आउँदै हुनुहुन्छ, उहाँहरूलाई welcome गर्नै पर्छ र म आफू चाहिँ हार्दिकता रूपमा welcome गर्न तयारी छु।
तपाईँ पुरानो चाहिँ एमालेको कार्यकर्ता नेता पनि हुनुहुन्छ। केपी ओलीलाई हराउनलाई बालेनले कस्तो कस्तो चाहिँ काम गर्नुपर्छ, कसरी चाहिँ मत माग्नुपर्छ, के के गर्नुपर्छ?
केपी ओलीलाई हराउन होइन, होइन पत्रकारज्यू, केपी ओलीले हारिसके र हार्न पर्छ। केपी ओलीलाई चुनाव उठ्न दिनु हुँदैन थियो।
कहाँ उहाँ त
म गृहमन्त्री थिएँ भने नि, जेएनजी सरकारबाट पठाएको गृहमन्त्री म थिएँ भने 24 घन्टामा केपी ओलीको कठाला समातेर भित्र हाल्थेँ। आज चुनाव उठ्ने कुचेष्टा त परको कुरा, त्यो धेरै परको कुरा, लाज लाग्दैन? त्यत्रा हत्याराको हो।
होइन, उनले त यतिसम्म भनेका छन् कि यदि म चाहिँ देशको प्रधानमन्त्री भए भने कसरी यो चाहिँ आगो लाउनेहरूलाई तह लाउने, कसरी जेल हाल्ने, कसरी चाहिँ बालेनलाई जेल हाल्ने भनेर चाहिँ म सोचिरहेको छु भनेर एउटा भिडियो आइरहेको छ त।
तपाईँले उल्टा सुन्नुभयो जस्तो लाग्यो। केपि शर्मा ओलीले म प्रधानमन्त्री भएँ भने 76 जना होइन 76को डबल मार्थेँ भन्ने योजना बनाउनु भएको होला। हामीलाई त्यस्तो लाग्न थालिसकेको छ। यो अलिअलि कार्यालयहरू बाँचेका छन्, तिनीहरूलाई पनि नष्ट कसरी गर्ने, प्रमाणहरू भ्रष्टका प्रमाणहरू कसरी नष्ट गर्ने भन्नेपट्टि लागिरहनु भएको हामीलाई अनुभूत भएको छ। आज धरहरा अर्काले बनाइदिएको ठाउँमा रिबन काट्दैमा मैले बनाएको हो भन्ने, अनि आज जेएनजीको भाइ बहिनीहरू मार्दाखेरि गोली चलाउने आदेश दिने ती हत्यारा अनि मैले गरेको होइन भनेर ढुक्कसँग बस्दा तपाईँ हामीले पत्याइदिनु पर्ने, अब जनताले पत्याउने यसकै लागि के भएको क्रान्ति हो?
भनेपछि झापा पाँचमा के हुन्छ त शोभाजी?
केपी शर्माजीको हार निश्चित छ र हुनुपर्छ।
बालेनले जित्नुहुन्छ,
बालेनजीले जित्नुहुन्छ, कसले जित्नुहुन्छ त्यो चाहिँ मलाई थाहा छैन, जित्नुपर्छ भन्ने कुरा हाम्रो हो होइन।
एमाले हार्छ, केपी ओलीले हार्छ, त्यति चाहिँ तपाईँलाई थाहा छ।
केपि शर्मा ओलीले हार्नुहुन्छ, एमाले पनि भन्दिनँ, एमाले भनेको म त्यसरी एमाले पार्टी यो भनेर होइन, काङ्ग्रेस एमाले मलाई कोही थाहा छैन, राम्रा व्यक्ति आउनु पर्यो।
काङ्ग्रेसले जित्नुहुन्छ?
केपि शर्मा ओली यो देशको हत्यारा हो र केपि शर्मा ओलीलाई चाहिँ जेल हाल्ने कानुनी कटारमा राख्नुपर्छ, उहाँलाई हराउनै पर्छ भन्छु म चाहिँ।
होइन, बालेनलाई त यो त चाहिँ महेश बस्नेतले त छाउरा भनेर चाहिँ एउटा चाहिँ कुकुरको बच्चा भनेर चाहिँ यस्तो अभिव्यक्ति दिएका थिए, पछि क्षमा पनि मागे। त्यसलाई चाहिँ कसरी हेर्ने होला?
सुन्नुहोस् न, त्यो बोल्दै आउँदै जाँदै यस्ता त त्यो दर्जनौँ पटक सुनेका उ गरेका त्यस्ता नेता नै होइन। अघि नै भनिसकेँ, तपाईँहरू जति बेला नेता नेता भन्नुहुन्छ, को नेता के नेता? एउटा अभिव्यक्ति सही दिन सक्दैन।
एमालेको सचिव
यो देशको मन्त्री बनेको मान्छे, यो देशको नेता आज बोल्ने आफ्नो अभिव्यक्तिमा त सुधार ल्याउन सक्दैन भने यसले देशले परिवर्तन गर्छ, समाजलाई परिवर्तन गर्छ भनेर हामीले आकलन गर्न सक्छौँ?
तराईको भाषालाई सम्मान भएन नि।
त्यसैले त तराईवासीले त बहिष्कार गर्दैछ त, देखेको छैन?
हो, उनलाई त्यति पनि थाहा रहन्छ छाउरा र छौरामा।
यस्तो क्या, जसको संस्कार सिकेर आयो त्यस्तै संस्कार बोल्छन्, त्यो आफू जस्तो छ त्यस्तै चरित्रको मान्छेले त्यस्तै बोल्छन्। म यसलाई त्यति धेरै टिका टिप्पणी गर्दिनँ। यद्यपि यो गर्दै गर्दाखेरि अब चाहिँ यो तराईवासीका हाम्रा मधेसी दाजुभाइ दिदीबहिनीहरूले बुझ्नुपर्ने अवस्था आउँछ। एउटा हाम्रो भूगोललाई छुट्याएर यसरी बोलिरहेको छ, त्यो चाहिँ उहाँहरूले बहिष्कारको रूपमा हुन्छ अथवा के को रूपमा हुन्छ, यसको चाहिँ बहिष्कारको संज्ञा दिनुहुनेछ भन्ने मैले बुझेको छु।
ठिक छ, अन्तिममा केही भन्न चाहनुहुन्छ तपाईँ?
म चाहिँ सबैजनालाई के भन्छु भने भक्तपुरको आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई भक्तपुर 2 नम्बर क्षेत्रबाट म मेरो लागि होइन, आम नारीहरूको आधा आकाश ढाक्ने नारीहरूको मुद्दा लिएर आउँदैछु र जेएनजीको मर्म र भावनालाई बोकेर जेएनजीकै जुत्ता भएको चिन्ह बोकेर आएको छु। एकचोटि चाहिँ तपाईँहरूले मत हाल्नुभन्दा पहिला यो जेएनजीको जुत्तालाई सम्झिदिनु होला। ती आमाको आँसु पुस्नु छ, ती भाइ बहिनीको हामीले पछि भोलि।
ल धन्यवाद, शुभकामना छ एकदमै।